जस्तो लकडाउनको समय पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, यो जुलुस गर्ने धर्ना गर्नुपर्ने कुरा नै छैन, यो त अत्यन्त घोर उल्लङ्घन हो। त्यसले गर्दा हाम्रो जनसाधारणमा हामी भइरहेका मान्छेहरूमा पनि जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने र कोरोनाको महामारीले हामीलाई चाहिँ एउटा खालको सन्तास दिइरहेको बेलामा यो गर्नु उपयुक्त छैन। तर यस्तो मान्छेले किन गरिरहेका छन् भन्दा यहाँको उत्पीडन, यहाँको चाहिँ विभेद एकदमै उच्च ढङ्गले गयो र छ छजना मान्छे हत्या हुँदाखेरि पनि मानिसहरूले यसलाई चाहिँ बगेर मरे भन्ने खालको जुन सामान्यकरण जो गरिराखेका छन् त्यो चाहिँ यो आन्दोलनको एउटा पृष्ठभूमि हो, पछिल्लो आन्दोलनको। राज्यले मलाई लाग्छ यदि पीडितलाई न्याय दिन सकेन, विभिन्न बहानामा विभिन्न चाहिँ प्रभावमा दिन सकेन भने यहाँको आन्दोलनलाई राज्यले मलाई थेग्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
र मेरो भनाइ के भनेपछि मैले सुनेको आधारमा म के भन्न चाहन्छु भने यो जानी जानी गरेको हत्या हो। म यसमा चाहिँ एकदम निर्धक्क छु र मैले भन्न पनि चाहन्छु यो घटना यो केटाहरूलाई स्थानीय सरकारले एक त यो लकडाउन भएको बेला त्यतिका केटाहरू त्यता प्रवेश गर्न नदिनु पर्ने स्थानीय अधिकारको दायित्व हो। तैपनि केटाहरू गए साथीको लैलैमा जाँदा पनि केटाहरू जम्मा भएर केटीको घरमा पुगेको अवस्था मैले देख्दिनँ।
अब खानपिनदेखि लिएर तपाईँको अब कसैको खानपिनदेखि लिएर अब आओ जाओदेखि लिएर कुनै पनि यहाँ मेरो घरभित्र नपस भन्ने त खासै अहिले कसै भनेको पनि छैन, होइन। अब कोही एकाध व्यक्ति कोही त्यस्ता हुन सक्छन्, ताकि पूर्णै रूपले एकदम जातीय जिरो भइसकेको त खास यो कुनै रुकुम त के नेपालै भएको होइन।
जिरो भइसकेको छैन।
तपाईँले देख्नुहुन्छ यहाँ विभेद छैन भनेर कसैले ठोकुवा गर्न सक्दैन। यहाँबाट प्रतिनिधित्व गर्ने माननीयहरूले पनि भनेको देखिन्छ नि, विभेद त यो समाजमा छ, त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नुपर्छ भन्ने अहिलेको हाम्रो चाहिँ प्राथमिकता हो भन्ने मलाई लाग्छ।
रुकुममा छ कि छैन चौरझारीमा?
एकदमै छ। त्यो नभएको भए मलाई लाग्छ यो घटनाको पृष्ठभूमि मैले तपाईँलाई जुन कुरा बताएँ, यदि त्यसो होइन भने, यदि विभेद थिएन भने यो घटना कसरी घट्न गयो?
हजुर सर।
मेरो प्रेमलाल आचार्य, म वडा नम्बर 1 को सदस्य।
हजुर, तपाईँ छिमेकी यो जुन टिकाराम सुनारको जुन मृत्यु भयो, हत्या भयो होइन, अब यो हत्याको विषयमा पनि धेरै चर्चा भयो, खास गरेर यो रुकुमका माननीयज्यू अथवा जनप्रतिनिधिज्यूबाट पनि अलिकति भनौँ न यो हत्या होइन, जाति विभेद पनि होइन भन्ने खालको चाहिँ बाहिर जुन म्यासेज आइरहेको छ, तपाईँ नजिकको जनप्रतिनिधि हुनुहुन्छ यो वडाको होइन, यो घटनाको विषयमा जुन मृत्यु भयो होइन, त्यो विषयमा के भन्नुहुन्छ, तपाईँले के बुझ्नु भएको छ?
मेरो भनाइ त म त्यहाँ उपस्थित थिइनँ, तर यहाँ भएको हल्ला र रिपोर्ट बुझ्दाखेरि यो रुकुमको जनताले यो केसलाई राम्रोसँग उठाउँ भन्दा भन्दै पनि जाजरकोटले त एकदम सक्रिय हिसाबले काम गरेको छ, रुकुमले पनि काम गर्नुपर्छ। र मेरो भनाइ के भनेपछि मैले सुनेको आधारमा म के भन्न चाहन्छु भने यो जानी जानी गरेको हत्या हो। म यसमा चाहिँ एकदम निर्धक्क छु र मैले भन्न पनि चाहन्छु यो घटना यो केटाहरूलाई स्थानीय सरकारले एक त यो लकडाउन भएको बेला त्यतिका केटाहरू त्यता प्रवेश गर्न नदिनु पर्ने स्थानीय अधिकारको दायित्व हो। तैपनि केटाहरू गए साथीको लैलैमा जाँदा पनि केटाहरू जम्मा भएर केटीको घरमा पुगेको अवस्था मैले देख्दिनँ। बाटोमा केही कुरा गर्दै जाँदा केटीको आमाले फेरि पनि आयौ तिमी डुमहरू, मेरो छोरीको लागि आयौ भनेर गाली गलोज गरेको सुनिन्छ। त्यसकारण वडा अध्यक्ष त्यहाँको तत्काल वडा अध्यक्षसँग गुहार मागी त्यहाँका गाउँलेहरूलाई, सम्पूर्ण गाउँलेहरूलाई नाकाबन्दी गरेर सबलाई उठाएर लखेट्दै लिई अप्ठ्यारो ठाउँमा कतैतिर भाग्न नसक्ने ठाउँमा लिएर हत्या गरेको एकदम ठहर हुन आउँछ।
भनेपछि जस्तो उनीहरूलाई चाहिँ हत्या नै गरिएको छ भन्ने यहाँको चाहिँ लगभग बुझाइ नै हो, त्यो सत्य नै हो।
मेरो भनाइ नै त्यही छ, उनीहरूलाई बाहिर हत्या गरेर भेरीमा फ्याँकेर बगाइएको छ।
जस्तो नगरपालिकाले अथवा मेयर साहबले जुन रूपमा बोल्नु पर्थ्यो, यहाँका जनप्रतिनिधिले त्यो बोल्न सकेनन्, वास्तविकता बाहिर ल्याएनन् भन्ने पनि छ नि आरोप, जो के भन्नुहुन्छ हजुर?
यसमा अब उहाँले अलिकता आफ्नै नातेदारहरू र हाम्रो सभासद जनार्दनको भाइको ससुराली परेको कारणले पनि केही ढाकछोप गर्न खोजेकै हो। त्यो सत्य तथ्यले देखाउनेछ, त्यो ढाकछोप हुनेवाला छैन। मिडियाहरू यो कुरा केन्द्रमा पुगेको छ, यो कुरा चाहिँ अन्तर्राष्ट्रिय खबरमा पनि गइसकेको छ। यो त्यत्तिकै अहिले चाहिँ यसरी ढाकछोप गरौँ, यसरी कुरा लुकाउँ भनेर यो लुक्नेवाला छैन।
जस्तो अर्को वडा सदस्य, जस्तो यो चौरजारीलाई जातीय छुवाछुत मुक्त पनि घोषणा गरियो, देशकै पहिलो स्थानीय तह पनि हो होइन। त्यसो भए जस्तो उहाँहरूले पनि भन्नुहुन्छ, मेयर साहबले अथवा हाम्रो माननीयजीहरूले पनि यहाँ विभेद छैन होइन, त्यसो अन्तर्जातीय विवाहले कसैको ज्यान जानुपर्ने त्यस्तो ठाउँ अवस्थै छैन भन्नुहुन्छ। यहाँ त्यस्तो विभेद छ कि छैन, तपाईँलाई कस्तो लाग्छ?
यहाँ चाहिँ मैले अब त्यो विभेद नभएको यो जातीय छुवाछुतको पहिलो पटक स्वर्गीय बीपी कोइरालाले यो जातीय अन्त्य भएको कुरा उहाँले नै सुरुवात गर्नुभएको हो। आउँदा आउँदै जातीय विभेद छैन भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। यहाँ भएको पनि होइन र अहिले केही व्यक्तिहरूबाट जातीय ती डुमहरू हुन्, तिनी कामीहरूसँग हाम्रो चेलीबेटीको सम्बन्ध हुँदैन भनेर केही आमा त्यहाँको घरको परिवारहरूले केटीलाई केही कुरा सिकाएर यो घटना घटेको हुनुपर्छ।
जस्तो अलिक सोतीको विषयमा भन्नु न, धेरैले चाहिँ त्यो ठाउँ अलि मान्छे पहिलेदेखि कुट्ने, मार्ने, लुट्ने होइन, त्यस्तो खालको ठाउँमा त्यो धेरै घटनाहरू भइरहेका छन्। त्यहाँ मान्छे घटना भयो भने बाँच्ने सम्भावना एकदमै कमै छ, बाँचेर फर्केको भन्ने छ नि, तपाईँले के बुझ्नुहुन्छ?
एकदमै त्यो म पनि यहाँको स्थानीय भएको हुनाले पटक पटक त्यो सोतीको बन्जारे भन्ने ठाउँमा धेरै मान्छेको घटना भएको, हाम्रै गाउँको एकजना मान्छेलाई मार्न तयारी भएको र खच्चरवाले आएर बचाएको अवस्था पनि मैले बुझेको छु। त्यस्तो किसिमको ठाउँ हो त्यो, एकदम खतरनाक नाम त्यो सोतीको बन्जारे भन्ने ठाउँ,
एकजनाको नाम भनिदिनुहोस् न। नै यहाँ।
त्यो लामिछाने भन्नुभयो
यो कोमल लामिछाने।
त्यो कति वर्ष अगाडिको हो?
यो भयो 8-9 वर्ष अगाडिको कुरा हो। यो यहाँ बोर्डिङमा काम गर्नुहुन्थ्यो उहाँ, कपडा राम्रो लगाएर केही बोर्डिङको सामान लिएर जाँदाखेरि लाउरे आयो भनेर त्यहाँको मान्छेले यसलाई खतम पार्नुपर्छ भनेर त्यस्तो योजना बनाएको ठाउँ पनि हो।
पहिला यो रोडहरू नबन्दाखेरि जस्तो डोल्पाको मान्छेहरू, रुकुमको अरू मान्छेहरू आवजात गर्दा पनि त्यस्तो घटनाहरू भइरहन्थ्यो होइन?
भइरहन्थे र त्यहाँ बाख्राहरू डोल्पालीले ल्याएका बाख्रा पाठाहरू पनि आउँथे त्यो बाटोमा। त्यहाँको समुदायले त्यो भिरबाट बाख्राहरू फालेर पनि केही मान्छे भेरीमा बसेर खाने गरेको पनि हामीलाई चाहिँ रिपोर्ट आइरहन्थ्यो।
हस्, हुन्छ बुवा, ल हस्, thank you है त।
मेरो नाम शशिराम विक सर, चौरजारी 9-8,
को वडा सदस्य।
हजुर वडा सदस्य।
जस्तो हामीले यहाँ के चौरजारी पनि भेट्यौँ होइन, जाति यो नगरपालिकालाई जाति विभेदमुक्त स्थानीय तह देशकै पहिलोपटक घोषणा गरियो होइन। तपाईँको विचारमा चाहिँ यहाँ विभेद, जाति विभेद, छुवाछुत पूर्ण रूपमा अन्त्य भइसकेको छ?
यो सर यस्तो हो, यो फरक फरक हुन्छ। जो यो पूर्ण रूपले अन्त्य भयो भन्ने घोषणा त जिल्लैमा भयो होइन।
हजुर।
जिल्लैले जातीय घोषणा गर्यो, मुक्त घोषणा त हाम्रो जिल्ला रुकुम नै पर्यो होइन। अब यो भित्रमा सर के छ भन्नुहुन्छ भने पहिलेका अहिले हाम्रो 7 नम्बर अथवा हाम्रो 8 नम्बरमा अथवा कोही चौरजारी नगरपालिकाको भित्रको कुरा होला। यसमा के छ भने अब खानपिनदेखि लिएर तपाईँको अब कसैको खानपिनदेखि लिएर अब आओ जाओदेखि लिएर कुनै पनि यहाँ मेरो घरभित्र नपस भन्ने त खासै अहिले कसै भनेको पनि छैन होइन। अब कोही एकाध व्यक्ति कोही त्यस्ता हुन सक्छन्, ताकि पूर्णै रूपले एकदम जातीय जिरो भइसकेको त खास यो कुनै रुकुम त के नेपालै भएको होइन होला सर।
जिरो भइसकेको छैन। जस्तो हामीले चौरजारीमा धेरैले के भन्नुभयो भने सामान्य खानपिन, केटाकेटी सुत्ने, बस्ने, उठ्ने चाहिँ त्यो लगभग लगभग यो नयाँ जेनेरेसनमा नर्मल भइसकेको छ होइन।
एकदम एकदम
जस्तो अब एउटा दलितको मान्छे गैर दलितको बाहुन छेत्री गएर केटीसँग मागेर विवाह गर्ने, त्यसपछि लगेर विवाहको दिनमा चाहिँ दलितको घरमा चाहिँ दलितले पकाएको चाहिँ खाने खालको त्यो खालको अझै भएको छैन भन्ने खालको भन्नुहुन्थ्यो नि, त्यस्तो कस्तो छ?
यस्तो सर।
कतिपय ठाउँमा दलितले पनि पानी ल्याउने, पानी हाल्ने, दाल हाल्ने जस्तो पनि छ,
तर उनीहरूकै सहभागिता हुनुपर्छ त्यो भोजमा।
उनको पनि सहभागिता भएको हुन्छ र मिक्स भएर काम गरे पनि छन् सर, होइन?
कति ठाउँमा उनीहरूले नै पकाउनुपर्छ।
कतिकाहीँ उनीहरूले मात्रै पकाएका पनि हुन्छन्, कतिपय ठाउँमा सर अब दलितले पनि पकाएर अब भोज भण्डारमा क्षेत्रीय जो खाने एउटा सुब्बे हुन्छ त्यहाँ आएर पनि खाएका पनि देखाएको छौँ सर।
हजुर, जस्तो यो मागेर विवाह गर्ने अहिले अब यो त जातिमुक्त भइसकेपछि एउटा तल्लो जातिले माथिल्लोसँग भनौँ न त्यो मागेर विवाह गर्ने सम्भावना छ कि छैन? सम्भव छ त्यो यहाँ?
पहिला तल्लो जाति र मथल्लो जाति त्यो भन्नुभयो सर, त्यो दलितमै दलितमा छ कि छैन, फरक छ कि छैन?
नै मैले भनेको दलित र गैर दलित कुरा गर्दैछु।
जस्तै वादी र कामी छ, त्यसमा मागेर विवाह गरेका र माइतीलाई टिकाटालो लगाएर एकदम त्यसलाई चाहिँ दलितमा भाव छ कि छैन सर?
नै मैले चाहिँ खास गरेर दलित र गैर दलित कुरा गर्दैछु।
अब त्यो क्षेत्रीय र बाहुनकै कुराबाट आयो। अब त्यहाँ अहिलेसम्म मागेर बिहा गरे मैले सर देखेको छैन, भागेर गया मैले देखेको छु।
भनेपछि यो अन्तर्जातिको हकमा चाहिँ समानता छैन।
अब त्यो समानता त छैन नि त सर। अब अहिलेसम्म मागेर विवाह गरेको छ खासै म पुष्टि गर्न सक्दिनँ सर, कहीँ देखेको पनि छैन।
हजुर, सम्भव छ त्यो? किनभने यो जातीय मुक्त घोषणा भइसकेका कारणले त्यसरी मागेर चाहिँ विवाह गर्न सक्ने सम्भावना छ कि छैन?
सम्भव त सर केटाकेटी अवश्य केटी र केटाको ऊ हुनु पर्यो, मन पर्यो भाग्नै पर्ने।
मन पर्यो भने भागेर चाहिँ सक्छन् भाइ।
अब बुवा आमालाई रिक्वेस्ट दिनु पर्यो, मैले यो केटालाई मन पराएको छु, अब ठाकुरकी केटी छ, दलितको केटो छ भने मैले यो केटालाई मन पराएको छु र म एक पहिलो जान पाउने कि नपाउने भनेर उसले जानु पर्यो।
कानुनी प्रक्रियामा
कानुनी प्रक्रिया किन बुवा आमासँग ठोकुवा गर्नु पर्यो। जब बुवा आमाले चाहिँ दिन्न भन्छ भने त्यसपछि कहाँ जानु पर्यो?
त्यसपछि कुरा भयो।
ल बुवा मेरो आमा बुवालाई अन्तर जाति विभेद गर्दै हुनुहुन्छ र यसलाई चाहिँ के ऐन अनुसार कारवाही गर्नु पर्यो भनिदिनु पर्यो।
तर रुकुममा हामीले केही बुझ्दाखेरि चाहिँ विवाहका कारणले धेरै केस देखियो, जस्तो दलितले मल्ल बिहे गर्दाखेरि उनीहरूले चाहिँ नस्वीकारेको होइन, अहिलेसम्म घरमा नल्याएकोदेखि लिएर अन्य पनि बिहा गर्दाखेरि एकदमै झेल्नु परेको, छुट्याउने धेरै प्रयास गरेको र मागेर चाहिँ विवाह गर्ने सम्भव नदेखेको धेरै पाइएको त्यस्तो उदाहरणहरू धेरैले के भन्नुभयो भने अरू चाहिँ
यसो रुकुममा मात्रै होइन सर, यो नेपालकैको सन्दर्भमा हेर्ने हो भनेपछि पनि अब यो कुरा कहाँनिर हो भनेपछि सर, कसका बुवालाई कसका आमालाई राम्रो पढे लेखा विवाह गर्न दिन्न भन्ने हुन्छ, राम्रो ज्वाइँ पाउन पा हुने हो, सबर्याउ पाउन पा हुने हो, लेखपढ गरे पाउन पा हुने,
मैले चौरजारी कुरा गर्दैछु, त्यो विभेद चाहिँ अन्त्य भएको छैन। त्यो त हो, त्यो त आफ्नै सकेसम्म समुदाय होइन,
आफ्नै समुदाय पाउन पा हुने हो, 40-50 हजार जागिरी खान पा हुन्थ्यो, ज्वाइँ त्यस्तो भेट्या कति मजा लाग्दो भन्ने सबैको कल्चरमा हुन्छ।
त्यो त त्यो त हुन्छ, हुन्छ, त्यो त हुन्छ।
न ब्राह्मण होस्, न दलित होस्, न गैरी दलित होस्, यी सबैको कल्चरमा त्यो हुन्छ।
जस्तो शशिराम सर, म छोटो हजुरलाई भने जस्तो अलिकति बुढापाका जो अलि एजेड हुनुहुन्छ नि, उहाँहरूले चाहिँ स्वीकार्ने अवस्था छ कि छैन विभेदलाई चाहिँ एकदमै यो मुक्त गर्नुपर्छ?
अब ल्याइसकेपछि स्वीकार्छ। जब बुवा उसले भागेर अहिलेसम्म भागेरै कुरा गरौँ है, प्रेम विवाहकै कुरा गरौँ, भागेर दलितका गइसक्यो भने अहिले मेरो वडामा स्वीकारेर भित्र हालेको मैले देखेको
उहाँहरूले व्यवहारिक उतार्नु भएको छैन। त्यही वडामा पनि जस्तो एकजना मल्लजीले हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षजी हुनुहुन्छ, उहाँको बिहे गर्दाखेरि अहिलेसम्म नस्वीकारेको विभिन्न उहाँले पनि भन्नुभएको थियो कि
भन्छ। अब उहाँ आउनु भएको छैन। अब त्यो वास्तविक उनको भित्रको त ज्वाइँ र ससुरा र सासूमा थाहा हो।
सबैले स्वीकार्दैनन्, केहीले चाहिँ स्वीकार्न सक्छन्। भन्नाको मतलब विभेदको सुरुवात भएको छ यहाँ, तर पूर्ण अन्त्य चाहिँ छैन चौरजारीमा।
अब त्यो त उहाँ दुई बिचको ज्वाइँ र छोरीलाई कस्तो छ सुमरको रूपमा उहाँलाई थाहा होला सर।
नै मैले समग्र भन्दैछु कि नै समग्र चौरजारीको हकमा मैले भनेको विभेद अन्त्यका लागि प्रयास भएको छन्, सुरुवात भएको छ, तर चाहिँ पूर्ण अन्त्य छैन। यो तपाईँ मान्नुहुन्छ कि हुन्न?
अब पूर्ण अन्त्य त छैन सर, पूर्ण अन्त्य त छैन।
त्यही त।
अब तपाईँको जस्तै कतिपय पत्रकार मित्रहरूले कुरा गरे बेला के के शब्दहरू काटेर फाल्ने पनि भएका छन् होइन।
ए तपाईँले बोलेको शब्दमा
जो राम्रो अलि साह्रै बिग्रेको छ त्यसलाई राख्ने काम पत्रकार मित्रहरूले पनि गर्दो हुँदो रहेछ होइन।
ए तपाईँले जुन त्यो भन्नुभएको थियो नि युट्युबमा, जस्तो तपाईँले प्रमाण देखाएर विभेदै छैन भन्ने खालको, त्यसमा चाहिँ तपाईँले के बोलेको चिज काटियो, जुन जुन अलिकति विवाद आउने खालको जुन थियो नि त्यसलाई मात्र राखियो।
त्यो पनि अब त्यसमा कुरा कस्तो हो भन्नुहुन्छ, कसरी काट्यो भने चाहिँ जस्तै यो के अरे यो नवराज विक निधन हुनुमा हामीलाई सबैलाई दुःखको कुरा हो।
हो
लगायत हामी 5 जना त्यसरी दलितका हुनैमा हामीलाई दुःखको कुरा होइन सर।
हो।
आज उहाँ मात्रै दलित मात्रै नभएर अन्य गैरी जाति अन्य सबै एउटा गाई बाख्रो मरेपछि पनि हामीलाई एउटा दुःख हुन्न।
तपाईँले यो नवराज र त्यो जुन यहाँ सुषमा मल्ल बहिनी एउटा यो भनौँ न बालिका बिचको जुन सम्बन्ध कुरा गर्नुभयो होइन, धेरैले चाहिँ अन्तर्जातीय सम्बन्धकै कारणले यो घटना भयो भन्छन्, तपाईँ के भन्नुहुन्छ? तपाईँ वडा सदस्य भएकोले।
त्यो सर अन्तर्जातिकै सम्बन्धले ऊ यतातिर ऊ गइदिएको भए पनि मेरो एउटा कुरा है आकलन, ऊ चाहिँ अथवा हाम्रो भागेर जाने प्रथा पनि छ, भागेर गइजान्थे, माइतीले फेरि खोजी ल्याउने र त्यसको ठुलै गर्थे भनेपछि एउटा कुरा त्यहाँनिर पनि अलि ऊ हुन्थ्यो।
हो हो।
अरू कुरा चाहिँ अब अन्तर्जातिको लागि हो र विभेद हो भन्नुहुन्छ भने अब घरजन परिवारले त 70 वर्ष केटा गएका भन्नु
नै अन्तर्जातीय सम्बन्ध त हो नि त उनीहरूको। जस्तो उसले पनि जस्तो हामीले चाहिँ भेटेको जस्तो 12 जना मध्ये करिब 6 जनालाई भेटेको हामीले जो यो बाँचेकाहरू उनीहरूले चाहिँ प्रष्टै भनेको छ कि हामी जहाँ रोडमा पुगेका थियौँ घरमा पुगेका थिएनौँ। उनको आमाले चाहिँ यो बालिकाको आमाले त डुम फेरि आइस, पहिला पनि तँलाई कुटेको, तँलाई आज पुगेन, आज सिद्ध्याउँछु भनेपछि उहाँहरू फर्केको अवस्था। सबैको भोइस चाहिँ यो समान छ क्या।
उहाँको छ भनेपछि अब उहाँले भन्नुभयो भने उहाँले सुन्नु भएको छ, उहाँले भन्नु भएको छ। अब त्यो मैले नसुनेर तपाईँले नदिएको त म यो फलानुले यो भने एउटा कुरा सर क्या,
नै मेरो भनाइ के हो भने अन्तर्जातीय चाहिँ त देखिन्छ नि त त्यसमा, किनभने बिका केटा छ यता मल्ल छ होइन।
अब यता सुन्नु, अब ऊ विकले के सुन्नुभयो, उहाँले के के शब्द बोल्नुभयो भने त उहाँलाई थाहा छ, उहाँले त भनिसक्नु भयो, पुष्टि त उहाँले गरिसक्नु भएको छ।
हो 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 हो। अब अन्त्यमा म त हजुरलाई थोरै भने तपाईँको जनप्रतिनिधि भएको कारणले जस्तो यो जुन घटनामा जुन केटाहरूको नदीमा गए, जस्तो कतिले चाहिँ यो आफै गएका हुन् भन्ने छ होइन, तर सब हेर्दाखेरि चाहिँ कुटिएको, चोट लागेको, अरूले पनि अहिले प्रहरीदेखि प्रत्यक्षले पनि कुटपिट भएको छ उनीहरूलाई भन्ने छ। तपाईँ के भन्नुहुन्छ, उनीहरूलाई कुटपिट गरिएको छ घटनास्थलमा?
एउटा कुरा मैले देखेको छैन, म घटनामा संलग्न छुइनँ होइन सर, तर बाहिरी कसैले तपाईँले जस्तै सुने जस्तै कसैले कुटपिट गरे पिटे भन्ने पनि छ, कसैले डोरी बाँधेर हाम फाले भन्ने पनि छ, कसैले आफै बगेर मरे भन्ने पनि छ।
हो, बुझ्नु होला नि पछि। हो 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 हो
यसको लागि त छानबिन समिति छानबिन छ, गृह मन्त्रालयबाट छानबिन गरिरहेको छ, अदालत छ। आखिरी उनी के अरे तिनी 18 जनालाई चाहिँ हिरासतमै हुनुहुन्छ, उहाँलाई छानबिन गरिरहेको छ।
दिल्ली छ हो
उसले गर्ने कुराहरू सर यिनीहरू होइन।
हो।
अब दोषी निर्दोषी उनलाई थाहा होला, उनको बयानबाट थाहा होला, त्यत्तिकै किटनी मुद्दा परेको त होइन होला।
जस तपाईँले फ्याक्ट भन्दाखेरि त्यो घटनामा झडप चाहिँ भएको छ अथवा कुटिएको छ अथवा कुटपिट चाहिँ भएको देखि।
100मा तपाईँको कमसेकम 30मा मान्दैन होला भने अरू सबैले मान्ने छन्। अब मेरो एजदेखि चाहिँ 2-4 वर्ष अगाडि केटाहरू कसैले मान्दैन। अब कोही एकाध व्यक्ति त्यहाँ बुढापाका र महिला पनि छन्, त्यो छँदै कोही।
चाहिँ चिज तपाईँले देख्नुहुन्छ, यहाँ विभेद छैन भनेर कसैले ठोकुवा गर्न सक्दैन। यहाँबाट प्रतिनिधित्व गर्ने माननीयहरूले पनि भनेको देखिन्छ नि, विभेद त यो समाजमा छ, त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नुपर्छ भन्ने अहिलेको हाम्रो चाहिँ प्राथमिकता हो भन्ने मलाई लाग्छ।
रुकुममा छ कि छैन चौरझारीमा?
एकदमै छ। त्यो नभएको भए मलाई लाग्छ यो घटनाको पृष्ठभूमि मैले तपाईँलाई जुन कुरा बताएँ, यदि त्यसो होइन भने, यदि विभेद थिएन भने यो घटना कसरी घट्न गयो?
हजुर सर।
एउटा चाहिँ मानिस साथीहरू लिएर प्रेमिकालाई चाहिँ भगाउनको लागि जान्छ, जस्तो कानुन त तपाईँले चाहिँ यो भागी विवाह चाहिँ लाई मान्यता त्यति दिएको त पाइँदैन नि। तर समाजमा भएको वर्गीय चाहिँ विभेद, जुन वर्ग अब हुनसक्छ, अहिले विभिन्न खालका वर्गहरू छन्, यो दुईवटा मात्रै वर्ग छ भने कम्युनिस्ट स्कुलिङबाट यो कुरा आएको हुनसक्छ। अहिले वर्ग विभिन्न भइराखेका छन्, त्यसले गर्दा समाजमा विभेद छ र विभेदलाई अन्त्य गर्ने उपायहरू खोज्नुपर्छ।
जस्तो अन्त्यमा अब यो कसरी यो जुन मृतकहरूले कसरी न्याय पाउनु, उनको परिवारले कसरी न्याय पाउला सर? तपाईँलाई खड्किएको चाहिँ के भयो भने न्याय पाउन सक्छन् जस्तो लाग्छ?
म के बताउन चाहन्छु भन्दाखेरि जुन घटना भयो यो मानव सभ्यताको खिल्ली उडाउने हिसाबले जुन जाति विभेदका सन्दर्भमा यो घटना भइराखेको छ, यसको पृष्ठभूमि तपाईँलाई मैले अघि बताएँ।
हजुर।
यो युद्धमा मानिसहरूलाई तिमीहरूलाई जातीय मुक्तिको लागि, तिमीहरूलाई सम्पत्तिको चाहिँ बढोत्तरीको लागि, आर्थिक अवस्था चाहिँ अगाडि बढाउने र समानताका लागि भनेर जो मान्छेहरूले चाहिँ यहाँ कुराहरू उठाए उनीहरूकै संलग्नतामा यो घटना भएको देखिन्छ। त्यसैले चाहिँ पीडितलाई न्याय गर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले जुन प्रहरीले, यहाँको स्थानीय प्रहरीले छानबिन गरिराखेको छ र जिल्लाबाट कविराज रोकाएको नेतृत्वमा यहाँ टिम आएको थियो, प्रहरी निरीक्षक कविराज रोकाएजी आउनुभएको थियो, उहाँको टिमले गरेको चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले जुन राजनीतिक नेतृत्वबाट यहाँ हरकतहरू भइराखेका छन् त्यसले न्याय पाउने सन्दर्भमा चाहिँ पीडितहरूलाई दिने कुरा चाहिँ एकदम कमजोर बनाइराखेको छ। यो सबैले जगजाहेर भएको विषय हो कि यहाँका जनप्रतिनिधि भन्ने साथीहरूले जुन पृष्ठभूमिमा कामहरू गरिराखेका छन् त्यसले पीडितलाई न्याय दिने सन्दर्भमा मलाई लाग्छ केही आशंका गर्ने ठाउँहरू दिएको छ। र फेरि पनि आशा गर्ने कुरा के हो भन्दाखेरि पीडितलाई न्याय पहिलो प्राथमिकता हो। त्यसका लागि स्वतन्त्र निकायहरूले, विशेष गरी राष्ट्रिय मानवाधिकार आयोग छ र संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको कार्यालयले पनि यसमा चासो राखिराखेको हुनाले यहाँ हुने चाहिने अनुसन्धानहरूलाई प्रभावित गर्ने काम जनप्रतिनिधिहरूबाट, विशेष गरी पीडकका पक्षका भनिएका जो चाहिँ आफन्तहरू छन् र जो जनप्रतिनिधिका रूपमा चाहिँ अहिले राज्यका विभिन्न निकायमा छन्, उनीहरूले प्रभावित गरेनन् भने पीडकले न्याय पाउँछ अवश्य पनि। प्रहरी, नेपालको प्रहरी चाहिँ अनुसन्धानका लागि काबिल प्रहरी मानिन्छ। संसारकै इतिहासमा हेर्ने हो र हाम्रा प्रहरीले बाहिर चाहिँ युएन मिसनमा गएर देखाएको दक्षता हेर्ने हो भने नेपालको प्रहरी काबिल छ। र प्रहरीलाई पहिचान गर्ने, प्रहरीलाई निर्देशन गर्ने, जस्तो केही सुन्नमा आइराखेको के छ भन्दाखेरि सञ्चार माध्यमका मुखहरू थुन्ने जुन प्रयास जनप्रतिनिधिहरूका मार्फत भइराखेको छ, त्यसले चाहिँ पीडितहरूले न्याय पाउँछन् भन्ने कुरामा आशंका पनि छ। र आशाको कुरा के हो भन्दाखेरि यसमा सञ्चार माध्यमहरू निर्भीक रूपमा लागे र अनुसन्धान गर्ने निकायहरू चाहिँ दह्रो तरिकाले उभिए, सत्यको पक्षमा उभिए भने न्याय मरेको छैन भन्ने सन्देश छ र उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने मलाई लाग्छ। र यो जघन्य घटनामा जोसुकै भए तापनि अपराधीलाई अपराधीको रूपमा हेरिनुपर्छ। अपराधीको कुनै जात, धर्म र वर्ग हुँदैन भन्ने दृष्टिकोणबाट हेऱ्यो भने आफन्तै भए पनि बदमासी गर्नेलाई चाहिँ त्यसलाई न्यायको कटघरामा उभ्याउनुपर्छ, ताकि आगामी दिनमा त्यस्तो बदमासी नहोस् भन्नका लागि चाहिँ मलाई लाग्छ त्यसमा न्यायलाई प्रभावित गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने कामहरू गरिएन भने पीडितले न्याय पाउँछन्। र यदि त्यो न्याय पाएनन्, पीडितले न्याय कथम कदाचित एउटा चाहिँ त्यो एउटा आशंकाको कुरा मैले तपाईँहरूलाई गरिरहेको छु, यदि त्यो पीडितलाई न्याय पाएन भने यो वर्गीय विभेद झन् नयाँ ढङ्गले जान्छ र यहाँको आन्दोलन विशेष गरी मान्छेहरू जुन खालको हिसाबले अलि उद्वेलित भइराखेका छन्, आन्दोलनका प्रतिको जुन आकर्षण देखिन्छ, यस्तो लकडाउनको समय पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, यो जुलुस गर्ने, धरना गर्नुपर्ने कुरा नै छैन। यो त अत्यन्त घोर उल्लङ्घन हो। त्यसले गर्दा हाम्रो जनसाधारणमा, हामी भइरहेका मान्छेहरूमा पनि झन् स्वास्थ्यमा प्रतिकूल असर पर्ने र कोरोनाको महामारीले हामीलाई चाहिँ एउटा खालको सन्तास दिइरहेको बेलामा यो गर्नु उपयुक्त छैन। तर यस्तो मान्छेले किन गरिरहेका छन् भन्दा यहाँको उत्पीडन, यहाँको चाहिँ विभेद एकदमै उच्च ढङ्गले गयो र छ छजना मान्छे हत्या हुँदाखेरि पनि मानिसहरूले यसलाई चाहिँ बगेर मरे भन्ने खालको जुन सामान्यकरण जो गरिराखेका छन्, त्यो चाहिँ यो आन्दोलनको एउटा पृष्ठभूमि हो, पछिल्लो आन्दोलनको। राज्यले मलाई लाग्छ यदि पीडितलाई न्याय दिन सकेन, विभिन्न बहानामा, विभिन्न चाहिँ प्रभावमा दिन सकेन भने यहाँको आन्दोलनलाई राज्यले मलाई थेग्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन।